सांसद खुलाउन डाकिएको सिंहदरबारको बैठक निष्कर्षविहीन। प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित। सम्भवतः भोलिको बैठकपछि सदन खुल्ने सांसद रवि लामिछानेको भनाई। सुन तस्करी प्रकरणको अन्तिम टुङ्गो सीआईबीले लगाउने, कन्फ्युज नहुन गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग भेटियो नेपाली नागरिकता र राहदानी। 2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ। विश्वासको मत माग्दै कोशीका मुख्यमन्त्री थापाले पठाए नेकपा एमाले र राप्रपालाई पत्र। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीहरूले गरे काठमाडौँमा भीषण प्रदर्शन। सांसद सुनिल शर्माको असंसदीय शब्द रेकर्डबाट हटाउनु पर्ने नेकपा माओवादी केन्द्रको माग। काङ्ग्रेसले भन्यो सुनिल शर्माको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउनु पर्दैन। गगन कुमार थापाले भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ। सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। सीआईबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सरकार सकारात्मक भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। कोशी नामाङ्करणमा माओवादी केन्द्रको आत्मसमीक्षा, नाम परिवर्तन गर्नुपर्ने निर्णय। लोसपाका नेताहरूको गुनासो, रेशमलाल चौधरीका लागि धेरै गुमायौँ तर उनले गुण बिर्सिए। नेप्सेमा 1.08% को गिरावट, कारोबार रकम निरन्तर घट्दै। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कागबेनीको कागखोलामा बाढीले पुरिएको बैंकको 1 करोड 65 लाख रुपियाँ भेटियो। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई पनि दिवा खाजाको व्यवस्थापन गर्ने। साउदीका राजदूतसँग पर्यटन मन्त्रीको प्रस्ताव, तेल र पानी साटेर सम्बन्ध अगाडि बढाउँ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकै सर्ने क्रम, आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। र वायुसेवा निगमले आउँदो 20 गतेदेखि साउदी अरेबियाको दमाममा नियमित उडान गर्ने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सुनवाई भोलि नै सक्ने संसदीय समितिको तयारी। भोलि बस्ने दलको बैठकले सांसदको गतिरोध अन्त्य गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। पेरुको पहाडमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु। उत्पादन घटेपछि भारतले प्याज निर्यातमा 40% सम्म कर लगायो। नेपालमा पनि मूल्य बढ्ने। एसिया कपमा सन्दीप लामिछाने टिमसँगै पाकिस्तान जान नपाउने। नेताहरू गनाउने फोहोरको डङ्गुर भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। यता प्रचण्ड सरकारले लियो निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक निष्कर्षविहीन सकिएको छ। प्रमुख प्रतिपक्षी दल, अन्य विपक्षी दल तथा सत्तारूढ दलहरूबीच भएको छलफलमा सांसद खुलाउने विषयमा सहमति नजुटेको हो। आइतबार दिउँसो सिंहदरबारमा बसेको बैठकमा सांसद खुलाउने विषयमा भएको छलफल सहमतिको नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। बैठकपछि उनले भने, जे जस्ता असमझदारीका कुरा थिए ती कुराहरूमा छलफल भए एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले टुङ्गोमा पुर्याउने र बटम लाइन सदनमा सदन जारी गर्ने पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गरेको उनले बताएका छन्। उनले आजको प्रतिनिधि सभाको बैठक स्थगित भएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि बैठक भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित भएको हो। सत्तापक्ष र प्रतिपक्ष बीच कुरा नमिलिएपछि सभामुख देवराज घिमिरेले सूचनाबाटै बैठक स्थगित गरेको जानकारी दिएका छन्। संसदीय संघीय सांसद सचिवालयले सूचना प्रकाशित गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करीको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको अडान कायम राखेको छ भने सत्तापक्षले सीआईबी मार्फत अनुसन्धान हुन दिनुपर्ने भन्दै अडान राखिरहेको छ। यही विवादका कारण गत साउन 10 गते यता संसद चल्न नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तर यता सुन तस्कर प्रकरणको अन्तिम टुङ्गो सीआईबीले नै लगाउँछ, कन्फ्युज नहुनुहोस् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ फर्काएका छन्। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको टुङ्गो सीआईबीले नै लगाउने बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलाएको शीर्ष नेताहरूको बैठकमा बाहिरिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको र उसले नै निष्कर्षमा पुर्याउने दावी गरेका छन्। सुन तस्करी प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। उनले भने सीआईबीले नै अन्तिम टुङ्गो लगाउँछ, यसमा कुनै कन्फ्युज नहुनुहोस्। गृहमन्त्री श्रेष्ठले आजको बैठकमा सांसदको गतिरोध अन्त्यबारे गम्भीर छलफल भएको बताउँदै उनले मङ्गलबारदेखि संसद खुल्ने विश्वास व्यक्त गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सुन प्रकरणमा आफ्नो अडानबाट पछि हटेको छैन। आजको बैठकमा सहमति नजुट्दा सरकारको आग्रहमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित गरेका छन्। सुन तस्करी प्रकरणमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नजुट्दा पटक पटक बस्दै आएका बैठक निष्कर्षविहीन भन्दै आएका छन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार चेक जाँच पास भई बाहिरिएको 60 किलो सुन प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यता सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग नेपाली नागरिकता र राहदानी फेला परेको खुलासा भएको छ। 60 किलो सुन बरामद प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार ती 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता भेटिएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुनसहित 155 किलो ब्रेक सु बरामद गरेको थियो। 11 दिनसम्म अनुसन्धान गरेर सङ्गठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न भन्दै सीआईबीले फाइल हस्तान्तरण गरेको थियो। त्यसक्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथमा प्रहरीले नेपाली नागरिकता र राहदानी फेला परेको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रकरणमा पक्राउ परेका होटल भियानाका सञ्चालक दावा छिरिङको साथमा 11865 नम्बरको नेपाली नागरिकता समेत भेटिएको छ। उनको नागरिकता 2074 सालमा जारी भएको देखिन्छ। त्यसपछि विभिन्न मितिमा थप 2 जनालाई नेपाली नागरिकता दिएको भेटिएको छ। पक्राउ परेका चिनिया नागरिक डिङ सेङफाङले रामा लामाको नाममा 2021 को डिसेम्बरमा नागरिकता लिएको भेटिएको छ। त्यस्तै ली नेङ विङले सोनाम लामाको नाममा नागरिकता लिएको पाइएको छ। थप 2 जनाको साथमा भने भारतीय आधार कार्ड फेला परेको प्रहरीका प्रवक्ता कडायतले जानकारी दिएका छन्। कडायतका अनुसार नागरिकता सम्बन्धी कसुरमा प्रहरीले छुट्टै अनुसन्धान अगाडि बढाउने समेत तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ परेका छन्। हिजो शनिबार बेलुका सुनका 2वटा बिस्कुटसहित सुदीप शेर्पा पक्राउ परेका थिए। उनले छातीमा कपडाभित्र लुकाएर सुन बोकेका थिए। शेर्पासँग सोधपुछका क्रममा टिमुरेकै फुर्साङ शेर्पाले सुन दिएको पाइएपछि फुर्साङ बाबुलाई पनि पक्राउ गरेको रसुवा प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। सुन चीनबाट तस्करी भएर आएको हो वा नेपालभित्रैबाट कारोबार भइरहेको हो भन्ने बारेमा नखुलेको पनि उनले बताएका छन्। सुन र पक्राउ परेका 2 जनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको डीएसपी बुढाथोकीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूलाई विश्वासको मत माग्दै मुख्य विपक्षी नेकपा एमाले र राप्रपालाई आइतबार पत्रचार गरेका छन्। सोमबार मुख्यमन्त्री थापाले प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। त्यसको अघिल्लो दिन आइतबार मुख्यमन्त्री थापाले दुई विपक्षी दललाई पत्रचार गरेका हुन्। हामीलाई आज विश्वासको मत माग्दै मुख्यमन्त्रीले पत्र पठाउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। नेकपा एमाले विश्वासको मत दिने सम्भावना न्यून रहेको उनले बताउँदै प्रदेश सभामा काङ्ग्रेस 29, माओवादी केन्द्र 13, एकीकृत समाजवादी पार्टी 4 र जसपा 1 गरी सत्तापक्षसँग 47 मत छ। विपक्षमा नेकपा एमालेको 40, उपसभामुख सहित र राप्रपाको 6 गरी 46 मत रहेको छ। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। झापाको शिवस्वती नगरपालिकाको नगर सम्मेलनलाई आइतबार सम्बोधन गर्दै गगन थापाले विभिन्न घटनामा संलग्न सबै नेताहरू कारबाहीको दायरामा आउनै पर्ने बताएका छन्। शीर्ष नेताबीच यस्ता काण्डको छानबिन नगर्ने सहमति भएको समाचार आइरहेको भन्दै थापाले आपत्ति पनि जनाएका छन्। तेरो र मेरो कुरा मिलेन भने खोलिदिने हो। एउटाले भन्छ म सुन काण्डको छानबिन गर्छु, अर्कोले भन्छ ठुलो कुरा गर्छस्, गिरिबन्धु टी स्टेटको फाइल खोलिदिन्छु भन्छ। गिरिबन्धुको फाइल खोलिदियो भने म तेरो शिविरको फाइल खोलिदिन्छु। त्यसपछि अर्कोले भन्छ केही पनि नखोलौ, त्यो पाइन्छ। महामन्त्री गगन थापाको प्रश्न रहेको छ। यति ओम्नी सुनकाण्ड, ललिता निवास प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणका विषयमा छानबिन हुनुपर्ने पक्षमा काङ्ग्रेस उभिने उनले बताएका छन्। यति ओम्नी, गिरिबन्धु, ललिता निवास, सुन तस्करी, शिविर घोटला लगायत सबै काण्डको फाइल खोल्नुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, त्यसमा निर्दोष एकजना पनि पर्नु हुँदैन। उनले भने दोषी जोसुकै होस्, उनले भने हाम्रो पार्टीको होस्, अर्को पार्टीको होस् कि पुनः पूर्व प्रधानमन्त्री होस्, ठुलो नेता होस् वा सानो नेता होस्, एकजनाले पनि मुक्ति पाउनु हुँदैन भन्ने कुराको पोजिसन नेपाली काङ्ग्रेसले भन्नुपर्ने उनले बताएका छन्। सरकारले भुटानी शरणार्थी प्रकरण र सुनकाण्ड लगायतको छानबिनको नेतृत्व गरिरहेको प्रहरी नेतृत्वको सरुवा गरे तापनि थापाले प्रश्न उठाएका छन्। यसबारे प्रश्न उठाउँदै उनले भने सुशासनको काम गरेको भनेर प्रशंसा पाइरहेको बेलामा पछिल्लो समय प्रहरी प्रशासनमा बसेका मानिसहरूको सरुवा गर्नेदेखि लिएर यस बापत यस यथावत विषयमा कुरा सुनिरहेका छौँ। यी सबै कुराभन्दा अलग नेपाली काङ्ग्रेस रहेको छ र रहन्छ उनले बताएका छन्। काङ्ग्रेसको एउटा कुनै पनि व्यक्ति जुनसुकै ठुलो होस्, काङ्ग्रेसको कुनै एउटा व्यक्ति यी कुरामा संलग्न हुन्छ भने त्यस्तो व्यक्तिको निजी कुरा हुन्छ। माथि बस्ने कुनै नेताले गरेको गल्तीको भारी तल बस्ने कार्यकर्ताले बोक्न नसक्ने गगन कुमार थापाले बताएका छन्। यसैबीच माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको बताएका छन्। आइतबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सांसद तत्काल सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग समेत आग्रह गरेका छन्। देश र जनताको कुरा भएकाले सांसद बैठक छिटोभन्दा छिटो सुचारू गराइनुपर्ने नेता कोइरालाको भनाइरहेको छ। सांसद छिटोभन्दा छिटो चलिनु पर्दछ। अब पर्सिबाट बैठक बोलाइएको छ, हेरौँ के गर्नुहुन्छ। यो नेकपा एमाले, माओवादी र काङ्ग्रेसको कुरै होइन, यो नेसनको कुरा हो, देशको कुरा हो, राष्ट्रको कुरा हो। सांसद चलाइनुपर्छ। कोइरालाले भने म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। उनले भने हाम्रो सभापतिजीले जो सांसदीय दलको नेता हुनुहुन्छ उहाँले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो, हामीहरू त आउँछौँ, सांसद चल्नु पर्यो उनले बताएका हुन्। उनले संसदीय व्यवस्थापनामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि सांसदको बैठक भने सुचारू गराउनु पर्ने बताएका छन्। यो दुनियाँको नियम हो। संसदीय व्यवस्थापनामा प्रतिपक्षले सत्तापक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्तापक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन भन्ने कोइरालाले भने, तर म के भन्दैछु भने हामी दुईटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा वा कुनै पार्टीको कुरा होइन नि भने नेता कोइरालाले सदन चलाउने कुरो देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सहभागी भइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार र प्रतिपक्षबीच छलफल सकारात्मक भएको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोमबार पुनः सर्वदलीय बैठक बस्ने र सांसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किने बताएका छन्। उनले सरकार पक्ष पनि लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय संयन्त्र बन्न सक्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सुचारू गर्ने बारेमा सकारात्मक छलफल भएको बताउँदै प्रमुख सचेतक पाण्डेले सोमबार एकपटक बैठक बसेर सांसद सुचारू गर्ने सहमति भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती गरिएको भन्दै नेकपा माओवादी केन्द्र प्रदेश समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 कोशी प्रदेशले पठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुँदामा पार्टीले नामाङ्कनको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न पहल गर्ने उल्लेख गरेको छ। प्रदेश नामाङ्कन सम्बन्धमा भएको कमजोरीको समीक्षा गरी 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको छ, परिपत्रमा उल्लेख गरिएको छ। यसैबीच माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामाङ्कनको विषयमा उल्लेख गरेको छ। प्रदेश नामाङ्कन सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमजोरीप्रति गम्भीर समीक्षा र आत्मालोचनासहित 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न हाम्रो पार्टी दृढताका साथ प्रतिबद्धता व्यक्त गर्दछ। विज्ञप्तिको 3 नम्बर बुँदामा यस्तो बताइएको छ। माओवादी केन्द्र प्रदेश समितिमा यो विषयमा गम्भीर छलफल भएको थियो। छलफलमा सहमतिका अनुसार माओवादी कोशी प्रदेश संसदीय दलको नेता इन्द्रबहादुर आङबेका विरुद्धमा दर्जनभन्दा बढी नेताले नामाङ्कन गल्ती गरेको भन्दै कारबाहीको माग समेत गरेका थिए। तर आङबेले भने यति ठुलो निर्णय आफूबाट नभएको स्पष्टीकरण दिएको बताइएको छ। यति ठुलो निर्णय म एक्लैबाट सम्भव छ र हुन्छ, गर्न सक्छु र प्रश्न गरेका छन्। बैठकमा उनको भनाइ उद्धृत गर्दै एक नेताले भने पार्टी केन्द्रीय स्वीकृतमै कोशीमा मतदान गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीका कारण आफ्नो पार्टीले धेरै थोक गुमाएको दावी गरेका छन्। तत्कालीन राष्ट्रिय जनता पार्टीबाट कैलालीमा चुनाव जितेका रेशमलाल चौधरी टिकापुरको घटनामा मुछिएको भन्दै जेलमा परेका थिए। उनको रिहाईका लागि लोसपाले अन्तिम समयसम्म प्रयास गरेको हो। रेशमलाल चौधरीको रिहाईका लागि प्राथमिकतामा राखेर प्रत्येक सरकारलाई लोसपाले दबाब दिँदै आएको थियो। सरकारसँग हुने हरेक वार्ता र सांसदमा लोसपाका अध्यक्ष महन्त ठाकुरले रेशमलाल चौधरीको रिहाईको कुरा पहिलो बुँदामै राख्थे। चौधरीको रिहाईको माग गर्ने लोसपाले पटक पटक आन्दोलन पनि गर्यो। चौधरीको रिहाई सम्भव नहुँदा लोसपा सरकारमा सहभागी पनि हुँदैनथ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला रेशमलाल चौधरीले रिहाई गर्ने प्रतिबद्धता जनाएपछि उपेन्द्र यादव नेतृत्वकै जसपामा रहेका महन्त ठाकुरका पक्षका नेताहरू सरकारमा सहभागी भएका थिए। त्यसपछि पार्टी विभाजन भएको थियो। लोसपाका नेताहरू भन्छन्, त्यति बेला रेशमलाल चौधरी रिहाईको शर्तमा हामी सरकारमा जाँदा पार्टी विभाजन भएको थियो। हामी सरकारमा नगएको भए पार्टी विभाजन हुने थिएन। लोसपाका नेताहरू ओली नेतृत्वको सरकारमा सहभागी भएपछि रेशमलाल चौधरी रिहाईका लागि प्रक्रिया पनि सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष ओली पनि रेशमलाल चौधरीको रिहाईका लागि गम्भीर थिए। कानुन परामर्श लिने काम भइरहेको थियो। त्यति बेलै ओली नेतृत्वको सरकार ढल्यो। लोसपाका कार्यकारिणी सदस्य लक्ष्मण लाल कल भन्छन्, रेशमलाल चौधरीको बारेमा बोल्ने मान्छे कोही थिएनन्। लोसपा नभएको भए रेशमलाल चौधरी यो अवस्थामा आउँदैनथे होला। सडक, सदन र सरकार समक्ष सिर्फ लोसपाले उहाँको बारेमा कुरा उठाएको बताएका छन्। तर लोसपाका नेताहरूले गुनासो गर्दै रेशमलाल चौधरीका लागि धेरै गुमायो, तर उनले आफूलाई बिर्सिएको बताएका छन्।